हरि बुढा मगरले सर्वोच्च शिखर सगरमाथाको सफल आरोहण गर्नुभएको छ।
घुँडाभन्दा माथिबाटै खुट्टा गुमाए पनि उहाँभित्रको अदम्य साहसका कारण करिब 5 वर्षको कठोर मेहनतपछि उहाँले यही जेठ 5 गते दिउँसो 3:10 कृत्रिम खुट्टाकै भरमा सगरमाथाको सफल आरोहण गर्नुभएको छ। सफल आरोहण मात्रै होइन सभामुख महोदय, घुँडामाथिबाट दुवै अङ्ग विच्छेदन भई सगरमाथाको चुचुरो चुम्ने पहिलो व्यक्तिको रूपमा विश्व रेकर्ड समेत कायम गर्नुभएको छ। यो अवसरमा म रोल्पाली छोरा हरि बुढा मगरलाई रोल्पाली जनता र समग्र नेपालीकै तर्फबाट हार्दिक बधाई ज्ञापन गर्दछु।
पूर्व ब्रिटिस गोर्खा सैनिक हरि बुढा मगरले सर्वोच्च शिखर सगरमाथाको सफल आरोहण गर्नुभएको छ। वसन्त ऋतुको जारी आरोहणमा बुढा मगर शुक्रबार दिउँसो 3 बजे सगरमाथाको चुचुरोमा पुग्नु भएको हो। यो सँगै पूर्व गोर्खा सैनिक बुढा मगर सगरमाथाको चुचुरो चुम्ने पहिलो डबल इम्युनिटी अबभ नि व्यक्तिको विश्व रेकर्ड कायम गर्न सफल हुनुभएको छ। प्रोस्थेटिकको सहायताले बुढा मगरले सगरमाथा आरोहण गर्नुभएको हो। झण्डै 5 वर्षको प्रयासपछि बुढा मगरले सगरमाथाको सफल आरोहण गर्नुभएको छ। रोल्पाको थबाङ गाउँपालिकाको मिरुल घर भएका बुढा मगरले ब्रिटिस सेनामा रहँदा अफगानिस्तानको लडाईँमा सन् 2010मा आफ्ना दुवै खुट्टा घुँडाभन्दा माथिबाट गुमाउनु परेको थियो। बुढा मगरले बेलायती सेनाको गोर्खा रेजिमेन्टमा 15 वर्ष सेवा गर्नुभएको छ। बेलायती सेनामा भर्ना हुनुअघि सगरमाथा आरोहण गर्ने उहाँको सपना थियो। सगरमाथाको चुचुरोमा पुगेपछि बुढा मगरले खुसीका साथ जोडले चिच्याउँदै भन्नुभयो, हामी सफल भयौँ। हरिको आरोहणका लागि एचएसटी एडभेन्चर्सका क्रिस थापा एक्सपिडिसन लिडर हुनुहुन्थ्यो। सफल आरोहणपछि स्याटेलाइट फोन मार्फत बुढा मगरले भन्नुभयो, वास्तवमा मैले सोचे भन्दा धेरै गाह्रो थियो, तर हामीलाई अगाडि बढ्नै पर्ने थियो, त्यसैले हामीलाई कुनै फरक परेन। बुढा मगरले शारीरिक अशक्त भएका व्यक्तिहरू कोही भन्दा केहीमा पनि कमजोर हुँदैनन् भन्ने आत्मविश्वास अन्य आफू जस्तै साथीहरूमा जगाउनका लागि सगरमाथाको सफल आरोहण आफ्ना लागि महत्त्वपूर्ण रहेको बताउनुभयो। उहाँ भन्नुहुन्छ, यदि म संसारको शिखरमा चढ्न सक्छु भने अपाङ्गता भएका जो कोहीले आफ्नो सपना पूरा गर्न किन सक्दैन। सगरमाथा आरोहण पूर्व पूर्व गोर्खा सैनिक बुढा मगरले माउन्टेन ब्ल्याङ्क 4810 मिटर, चुलु सुदूरपूर्व 6059 मिटर, किलिमन्जारो 5895 मिटर र मेरापिक 6476 मिटर लगायतका आरोहण गरिसक्नु भएको छ। साथै सगरमाथा आधार शिविर पुग्ने र सगरमाथामाथि स्काई ड्राइभिङ गर्ने डबल इम्युनिटी अबोभ निको रेकर्ड पनि बुढा मगरको नाममा छ।
मान्य सदस्य श्री ईश्वरी घरती।
सम्मान्य सभामुख महोदय, रोल्पाको थबाङ गाउँपालिका 3 मिरुल निवासी हरि बुढा मगर, जो ब्रिटिस गोर्खा सैनिकको रूपमा कार्यरत रहँदा सन् 2010मा अफगानिस्तानको लडाईँमा तालिबानको एम्बुसमा परी घुँडामाथिबाट दुवै खुट्टा गुमाउनु भएको थियो। घुँडाभन्दा माथिबाटै खुट्टा गुमाए पनि उहाँभित्रको अदम्य साहसका कारण करिब 5 वर्षको कठोर मेहनतपछि उहाँले यही जेठ 5 गते दिउँसो 3:10 कृत्रिम खुट्टाकै भरमा सगरमाथाको सफल आरोहण गर्नुभएको छ। सफल आरोहण मात्रै होइन सभामुख महोदय, घुँडामाथिबाट दुवै अङ्ग विच्छेदन भई सगरमाथाको चुचुरो चुम्ने पहिलो व्यक्तिको रूपमा विश्व रेकर्ड समेत कायम गर्नुभएको छ। यो अवसरमा म रोल्पाली छोरा हरि बुढा मगरलाई रोल्पाली जनता र समग्र नेपालीकै तर्फबाट हार्दिक बधाई ज्ञापन गर्दछु। उहाँ भोलि काठमाडौँ फर्किँदै हुनुहुन्छ। म सम्मान्य सभामुख मार्फत सरकारलाई अनुरोध गर्दछु कि विश्व कीर्तिमानी हरि बुढा मगरलाई सरकारले एयरपोर्टमै पुगेर स्वागत र विशेष सम्मान गरोस्। धन्यवाद।